हाम्रो शिक्षकको मात्र यो सरकारको विषय होइन, आम पब्लिकको नागरिकको शिक्षा भनेको देशको मार्गनिर्देशक एउटा मेरुदण्ड भएको कारणले गर्दा यसमा सबै सरकारवालाको दायित्व हुनुपर्दछ र हामीले एउटा बाटो खोलिदिएको हो। यसमा यदि शिक्षा ऐन आएन भने भोलि विद्यालयलाई घाटा हुन्छ।
यो आन्दोलन जति बढ्दै गयो त्यसमा अरू तत्त्वहरूले पनि यसलाई जायज फाइदा लिन सक्छन्। त्यसैले शिक्षकहरू हाम्रो यो गणतान्त्रिक सरकारको पक्षमा छन्, सबै शिक्षकहरू हामी सबै त्यसको पक्षमा छौँ। तर हाम्रो माग के हो भन्दा छिटोभन्दा छिटो यो राज्यको दायित्वलाई तपाईँहरूले गर्नै पर्नेछ, भोलि गर्नुपर्छ, पर्सि गर्नुपर्नेछ, एक दिन गर्नै पर्नेछ, एक दिन शिक्षा ऐन ल्याउनै पर्नेछ। तर शिक्षकको माग अनुसार हजुरहरूले छिटोभन्दा छिटो फास्ट गतिमा, द्रुत गतिमा शिक्षा ऐन जारी गरिदिनु भयो भने हामी आभारी हुने थियौँ।
यो जहाँसम्म हो यो शिक्षकहरूका मागहरू शिक्षकहरूका माग पूर्ण रूपमा हामीले पुरा गरिदिने हो भने हाम्रा झोला बोक्दैनन् कि भन्ने यसलाई साँच्चै सरकारलाई त्यस्तो शङ्का हुनुपर्छ भन्ने लाग्छ मलाई।
राजनीतिक प्रभाव त शिक्षकमा छ नि त, होइन र? राजनीतिक प्रभाव त शिक्षकमा, शिक्षा पेसामा पनि छ नि त।
केही प्रभाव त हुनसक्छ, तर त्यसरी झोलै बोकेर राजनीति पढाएर कसैको यो पार्टी हो ऊ पार्टी हो भनेर शिक्षकहरू त्यसरी गएको देखिँदैन।
शिक्षकको पेसामा त्यसरी झोला नै बोकेको चाहिँ छैन कसैले पनि, तर आरोप त छ नि शिक्षकलाई।
त्यस्तो आरोप उहाँले लाउने कुरा त रह्यो, उहाँले आवश्यक परेको बेला मेरो झोला बोक्यो भन्ने, अहिले तिमीहरू शिक्षकहरू हामी मागहरू यस्ता हुन्, त्यो 48% या हो भन्ने यदि हामीलाई अहिले त्यो गरियो भने अब हामी 2084 को चुनावमा उहाँहरूलाई फेरि हामी कति पर्सेन्ट हुँदो रहेछ त्यो पर्सेन्ट हामी देखाइदिन्छौँ शिक्षकहरूले।
तर बेला बेलामा सरकारले चाहिँ हाम्रो कुराहरू कहिलेकाहीँ सुनेको जस्तो गरिदिने, तर त्यसलाई इम्प्लिमेन्टेसन नगर्ने, त्यो भएर मात्र हो। नत्र भने यो बेला बेलामा आइरहनु पर्ने, बेला बेलामा सरकारलाई चाहिँ हामीले झकझक्याउनु पर्ने कुरो नै होइन, किनकि यो शिक्षाको कुरो हो नि त। एकदमै राज्यको जति इम्पोर्टेन्ट अरू कुरामा स्वास्थ्यमा छ त्योभन्दा बढी इम्पोर्टेन्ट चाहिँ शिक्षा हो नि त। शिक्षाले गर्दा नै मानिसहरू चाहिँ विभिन्न चिकित्सक पढिरहेछन्, शिक्षाले गर्दा नै मानिसहरूले अहिले विभिन्न कार्यक्रमहरू गर्ने कुराहरू, रोजगारीको कुराहरू, त्यो भएर यस्तो अत्यन्तै महत्त्वपूर्ण विषयलाई पनि उहाँहरूले चाहिँ ध्यान नदिएको हुँदाखेरि मात्र हामी यसरी आउनु परेको हो। मलाई आशा छ किन अब यो जति हाम्रो शिक्षक मित्रहरू आउनुभएको छ, टाढा टाढाबाट आउनुभएको छ, उहाँहरू सबै आएको छ, यो अब चाहिँ यो अन्तिम हुनुपर्छ र हाम्रो माग पुरा हुनुपर्छ भन्ने चाहिँ म यसमा चाहिँ एउटा पोजिटिभ मेरो माइन्डसेट छ।
र कमल फुल माग पुरा गर्नलाई नगरौँ है भुल, माग पुरा गर्नलाई नगरौँ भुल। आन्दोलनमा हामी नि आएका छौँ, हामी नि आएका छौँ, शिक्षकहरू आक्रोशित भएका छौँ। इन्द्र कमल फुल माग पुरा गर्नलाई नगरौँ है भुल, माग पुरा गर्नलाई नगर है भुल। शिक्षक बिचमा नहोस् है विभेद, नहोस् है विभेद, समान रूपमा ल्याइयोस् है विधेयक इन्द्र कमल फुल।
नमस्कार दुवैजनालाई
नमस्ते,
नमस्ते, नमस्कार, नमस्कार।
नमस्कार। कहाँबाट आउनु भएको?
हामी बाँकेबाट
यो शिक्षकको आन्दोलनमा आउनु भएको छ।
हजुर शिक्षकको आन्दोलन
खासमा तपाईँहरूको माग चाहिँ के हो?
यो 2028 सालदेखि राजा को पालादेखिको हाम्रो शिक्षा ऐन अहिलेसम्म लागू भइरहेको छ। यो ऐन आउनुभन्दा पछाडि धेरै व्यवस्थाहरू आइसके, लोकतन्त्र, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, अझ हामी त्यही मरेको सिस्नुलाई हामीले अँगाली राखेका छौँ। यो हाम्रो लाजमर्दो कुरा हो, यो राज्यले आफै सोच्नुपर्ने कुरा हो। त्यसैले हामी शिक्षा ऐनको लागि छिटोभन्दा छिटो राज्यले जारी गरिदियोस् भन्नको लागि यहाँ आएको।
हजुर पनि त्यही हो कि केही फरक?
हजुर, यो देशमा नयाँ संविधान आइसकेपछि संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न अझै राज्यले डसाएको अवस्था भएको कारणले गर्दा दबाब दिनको लागि हामी सम्पूर्ण बाँकेबाट धेरै साथीहरू आएका छौँ। त्यसमध्ये म पनि आएको छु।
बाँकेको कुन विद्यालय भन्नुभयो?
हामी जनकल्याण माफी एफ गाउँ बद्रीपुरबाट, खजुरा,
नाम सोध्दै बिर्सेछु, हजुरको शुभ नाम?
सम्झना केसी।
मेरो भीमबहादुर थापा।
अनि यो खासमा माग चाहिँ पहिला पनि तपाईँहरूले आन्दोलन गरिरहेकै अवस्था हो, तर पनि तपाईँहरूको मागको सुनवाई भएको जस्तो लाग्दैन। सरकारबाट प्रतिक्रियाहरू के आइरहेको छ र यो अहिलेको आन्दोलन पनि पहिला जस्तै 2-4 दिन आन्दोलन गरेर फिर्ता हुने आन्दोलन हो कि निष्कर्षमै पुग्छौँ भनेर आउनुभयो?
यो आन्दोलनको खास सरकारले हामीलाई वार्तामा बोलाइरहेको छ हाम्रा घटकहरूलाई, तर पनि हामी अहिले वार्तामा जानुभन्दा पनि हाम्रो माग केही पनि होइन, यो राज्यको माग हो, शिक्षकको माग भन्दा पनि राज्यको माग हो। यो राज्यले आफै दिनुपर्ने माग। संविधान जारी भएको 10 वर्ष भइसक्यो। संविधान जारी हुनु भएको 3 वर्षभित्र राज्य सञ्चालनका लागि विभिन्न ऐनहरू आउने कुराहरूमा अझसम्म राज्यले शिक्षकको शिक्षाको, विशेष गरी शिक्षकको भन्दा पनि शिक्षाको ऐन कसरी देशलाई अगाडि नेतृत्व गर्ने भन्ने ऐनै नआउँदाखेरि देशलाई शिक्षा चाहिएको छ। यहाँका युवाहरू विदेशीका छन्, यहाँको शिक्षाको गुणस्तर राम्रो भएन भनेर युवाहरू बाहिर गएका छन्। त्यो सबैलाई रोक्नको लागि पनि देशले एउटा नयाँ शिक्षा ऐन, गणतान्त्रिक शिक्षा ऐन लागू गर्नुपर्छ भन्नको लागि हामी आन्दोलनमा आएका छौँ।
यो ऐनले गर्दाखेरि शैक्षिक गुणस्तर घटेको जस्तो लाग्यो हजुरलाई?
यो ऐनले मात्रै घटाएको होइन, यसको एउटा कारण पनि ऐन हो। किन भन्दाखेरि ऐनमै टेकेर राज्यले पाठ्यक्रम विकास गर्छ। पाठ्यक्रम कस्तो खालको बनाउने, हाम्रो समाजवाद उन्मुख पाठ्यक्रम बनाउने कि संविधानमा राखेको त्यो पाठ्यक्रम कसरी बनाउने भन्ने मेन गाइडलाइन त ऐनै हो नि त, शिक्षा ऐनै हो। त्यसले गर्दा यो शिक्षा ऐन नभइकन अरू कुनै पनि नियमावलीहरू ऐनबाट आएका कुराहरू चाहिँ बल्लै राज्यको एउटा सम्पत्ति हो, त्यो सम्पत्ति बिना राज्यले अगाडि बढ्न सक्दैन।
तर तपाईँहरूलाई एउटा आरोप छ नि, यो अहिले झन् यो शैक्षिक यो सत्र सुरु हुने बेलामा हो, यसरी शिक्षकहरूले आन्दोलन गरेपछि सामुदायिक विद्यालयको शिक्षकले आन्दोलन गरे पछाडि त झन् यो प्राइभेट सेक्टरको विद्यालयहरूलाई फाइदा हुने काम झन् यो शिक्षकहरूले गरिरहेका छन् भन्छन् नि।
यो बिल्कुलै गलत हो। यो अहिले शिक्षकहरूले आन्दोलन गर्दैमा प्राइभेटमा जाने बच्चाहरू प्राइभेटमा जान्छन् भन्ने गलत हो। किन भन्दाखेरि विद्यालयको यतिखेर वार्षिक परीक्षा भएर नतिजा प्रकाशन भएकै छैन। नतिजाहरू प्रकाशन हुनका लागि केही शिक्षक साथीहरू खटिनु भएको छ। हामी आन्दोलनमा आएका छौँ। अझै यो आन्दोलनले राज्यले सरकारले सुनेन भने अझ थप शिक्षकहरू आएर अझ यसलाई सशक्त बनाउने योजना रहेको छ। जुन तपाईँले प्रश्न सोध्नुभयो, विद्यालय सामुदायिक विद्यालयका बच्चाहरू संस्थागत विद्यालयमा जान्छन् भन्ने कुरा चाहिँ यो ऐन आउनु पर्यो। ऐन आएपछि सम्पूर्ण विद्यार्थीहरू संस्थागतमै पढ्नेछन्। यो समुदायका विद्यालयहरूका विद्यार्थीहरू पनि संस्थागतमा आउने कुराहरू यो ऐन आएपछि रोकिन्छ भन्ने मलाई लाग्छ।
अब यो सरकारको यो शिक्षकहरूलाई लिएर त यो सरकारको व्यवस्था पहिलेदेखि नै हो। योभन्दा अघिल्लो पटक पनि आन्दोलन गर्नुभएको थियो, त्यो बेलामा त महासङ्घकै कर्मचारीहरू, महासङ्घकै भित्रकै शिक्षकहरूले चाहिँ केही बदमासी गरेको भएर त्यो बेला समझदारी भएन भन्छन् नि।
त्यो अब आन्दोलनको क्रममा विन विनको कुराहरू हुन्छन्। राज्य पक्षले पनि त्यतिखेर शिक्षकलाई एउटा सम्झौता जनायो, हामीले केही पनि माग गरेका छैनौँ। त्यतिखेर जुन राज्यले शिक्षक महासङ्घसित गरेका मागहरूको सम्झौता जे जे गरेको थियो ती कुराहरू संविधानमा गत रूपमा शिक्षा ऐनमा राखिदेऊ भनेर हामीले जोरदार आवाज हो। त्यो कार्यान्वयन नभएकोले अहिले झन् शिक्षकहरू चाहिँ वार्तामै नजाने कारण त्यही भएर हो। खालि उधारो आश्वासन दिने राज्यले र लागू नगर्ने, त्यो भएर चाहिँ हामी शिक्षकहरू झन् आन्दोलनमा होमिएका छौँ।
अहिलेको आन्दोलन निष्कर्षमा नपुग्दासम्म हुन्छ।
यो आन्दोलन जबसम्म राज्यले चाहे खण्डमा विभिन्न तपाईँहरूले सुन्नु भएको छ विधेयकहरू, कतिपय विधेयकहरू कुन बाटोबाट आउँछन्, त्यो राज्यको आफ्नो निर्णयको कुरा हो, आफ्नो अधिकारको कुरा। त्यही निर्णयबाट अध्यादेशबाट ल्याउने, विशेष अधिवेशन बोलाएर ल्याउने कि आउँदैछ अधिवेशन बोलाएर ल्याउने, छिटो अधिवेशन आह्वान गरेर छिटो ल्याउने कि त्यो राज्यको दायित्व कुरा। कसरी ल्याउँछ राज्यले छिटो ऐन ल्याउनु पर्यो, यो राज्यले आफै ल्याउने कुरा हो। तैपनि शिक्षकहरूले एउटा राज्यलाई पनि एउटा दबाब दिएका छन्, ऊर्जा दिएका छन्, जसले गर्दा शिक्षा ऐन लागू गरेर विदेशी नै युवाहरूलाई चाहिँ देशमै रोकौँ भन्ने हामी शिक्षकहरूको माग हो।
तपाईँको भनाइ के छ यसमा, जुन अहिले तपाईँहरूमाथि आरोप लागिरहेछ त्यसमा केही खण्डन गर्न चाहनुहुन्छ?
धन्यवाद। यसमा तपाईँले जुन क्वेसन गर्नुभएको छ, राज्यका आधारभूत आवश्यकताहरूमध्ये शिक्षा एकदम नभई नहुने आधारभूत आवश्यकता हो। राज्यले स्वतः सोच्नुपर्ने कुरा हो यो। यो आन्दोलनमा हामी शिक्षकहरू आउनु एउटा लाजमर्दो कुरा हो। हाम्रो शिक्षकको मात्र यो सरकारको विषय होइन, आम पब्लिकको नागरिकको शिक्षा भनेको देशको मार्गनिर्देशक एउटा मेरुदण्ड भएको कारणले गर्दा यसमा सबै सरकारवालाको दायित्व हुनुपर्दछ र हामीले एउटा बाटो खोलिदिएको हो। यसमा यदि शिक्षा ऐन आएन भने भोलि विद्यालयलाई घाटा हुन्छ, विद्यार्थीलाई घाटा हुन्छ, समग्र देश नै उँधो गतिमा धकेलिने भएको कारणले गर्दा देशलाई अग्रगमनतिर लिनको लागि हामीले जुन बाटो रोजेका छौँ यो हामी जसरी पनि पुरा गर्नुपर्छ र हामी गर्छौँ भन्ने हामी अठोटका साथ आएका छौँ।
अन्तिममा तपाईँहरूले चाहिँ सरकारलाई, प्रधानमन्त्रीज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय हाम्रो शिक्षा मन्त्रीज्यू, छिटोभन्दा छिटो यो शिक्षकलाई रोडमा सडकमा उतार्ने काम नगर्नुहोस्। छिटोभन्दा छिटो वार्ताको माध्यमबाट हामीलाई शिक्षा ऐन जसरी पनि प्रत्याभूति गर्नुहोस् र यो आन्दोलनको क्रमलाई तपाईँहरूले मार्ग के अरे ट्रेनबाट एउटा सही तरिकाले विस्थापित गर्नुहोस् अथवा ल्यान्ड डाउन गराउनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हजुरको केही छ भनाइ?
म सम्माननीय प्रधानमन्त्री हाम्रो शिक्षा मन्त्रीज्यूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने यो आन्दोलन जति बढ्दै गयो त्यसमा अरू तत्त्वहरूले पनि यसलाई जायज फाइदा लिन सक्छन्। त्यसैले शिक्षकहरू हाम्रो यो गणतान्त्रिक सरकारको पक्षमा छन्, सबै शिक्षकहरू हामी सबै त्यसको पक्षमा छौँ। तर हाम्रो माग के हो भन्दा छिटोभन्दा छिटो यो राज्यको दायित्वलाई तपाईँहरूले गर्नै पर्नेछ, भोलि गर्नुपर्छ, पर्सि गर्नुपर्नेछ, एक दिन गर्नै पर्नेछ, एक दिन शिक्षा ऐन ल्याउनै पर्नेछ। तर शिक्षकको माग अनुसार हजुरहरूले छिटोभन्दा छिटो फास्ट गतिमा, द्रुत गतिमा शिक्षा ऐन जारी गरिदिनु भयो भने हामी आभारी हुने थियौँ र सम्पूर्ण देशका नागरिक, शिक्षक, विद्यार्थी, अभिभावकज्यूहरूले चाहिँ एउटा अनुभूति, कर्मचारी सबैले यो शिक्षा ऐनको बारेमा अनुभूति पाउनुहुन्थ्यो, गणतान्त्रिक अनुभूति पाउनुहुन्थ्यो र शिक्षाको फड्को पनि शैक्षिक सुधार पनि वृद्धि हुने थियो भन्ने मलाई लागेको छ र त्यही अनुरोध गर्न चाहन्छु।
धन्यवाद। तपाईँहरूको माग सुनिश्चित होस्, तपाईँहरूको मागको सुनवाई होस्, त्यसको अग्रिम शुभकामना दिन चाहन्छु र समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँले यो ड्रागन मिडिया मार्फत।
हामीलाई टाढाबाट आएको पनि जनकल्याण माध्यम विद्यालयतर्फबाट र सम्पूर्ण बाँकेका शिक्षक कर्मचारीको तर्फबाट तपाईँको मिडियालाई हामी धन्यवाद दिन चाहन्छु। यो आवाज देशभर प्रसारण गरिदिनु हुन हामी अनुरोध गर्छौँ। हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय साथीहरू, बजारमा थरी थरीका हल्ला चलिरहेका छन्, फेसबुकमा थरी थरीका कुरा आइरहेका छन्। जति कुरा देखिन्छन्, जति कुरा सुनिन्छन्, ती सबै सत्य हुँदैनन्। आन्दोलनको सम्बन्धमा हामीले भनिसकेका छौँ। मैले अस्ति
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो धनकला भण्डारी, मेरो घर गुल्मी, म नेपाल शिक्षक सङ्घको केन्द्रीय उपाध्यक्ष।
ए, कहाँबाट आउनुभयो हो? खासमा यो आन्दोलनमा चाहिँ किन आउनुभयो, के माग हो तपाईँहरूको?
हामीहरू शिक्षकहरूले पटक पटक सडक आन्दोलन गऱ्यौँ महासङ्घद्वारा। राज्यले आन्दोलन गरिसकेपछि हाम्रा शिक्षकहरूलाई लग्यो, लगिसकेपछि आन्दोलन गरिसकेपछि ती सरकारले सहमति गर्यो मागहरूलाई, तर कार्यान्वयन गरेन। धेरै पटक त्यस्तो गर्यो, तर सहमति मात्रै गरेर हुँदैन, कार्यान्वयन पनि गर्नुपर्छ र शिक्षक, विद्यार्थी, कर्मचारी र सम्पूर्ण अभिभावक मैत्री ऐन ल्याउनुपर्छ भनेर हामी दबावमूलक यो सडकमा आन्दोलनमा आएका हौँ।
खासमा सरकारले तपाईँहरूको माग व्यवस्था गर्नुको कारण तपाईँहरूले के देख्नु भएको छ?
यो सरकारको कमजोरी हो। शिक्षा क्षेत्र राम्रो गराउने हो भने नयाँ शिक्षा ऐन ल्याउनुपर्छ, शिक्षक, विद्यार्थी, कर्मचारी र अभिभावक मैत्री ऐन चाहिँ ल्याउनुपर्छ। जबसम्म राज्यले यो ऐन ल्याउँदैन तबसम्म हामी सडकमै हुन्छौँ। धेरै विभेद गरेछ शिक्षकमाथि। एउटा खरदार नियुक्ति भइसकेपछि ऊ उपसचिवसम्म भएर निस्केको अवस्था छ भने एउटा टिचर प्रावि तृतीयमा नियुक्ति लिएर गयो, ऊ प्रावि तृतीयको तृतीय भएर पनि निस्केको अवस्था छ। त्यसैले यो अन्यायको विरुद्ध पनि शिक्षकहरू यहाँ सडकमा आएका हौँ। हामी शिक्षकहरू शिक्षकको मात्रै, अहिलेका हामी शिक्षकहरूको मात्रै होइन, भावी पुस्ताहरूलाई पनि शिक्षा क्षेत्र राम्रो होस्, विद्यार्थीलाई पनि राम्रो होस् र अहिले नयाँ जेनेरेसन नेपालमा रोकिएको अवस्था छैन। त्यसैले नयाँ जेनेरेसन नेपालमा भित्राउनको लागि र योग्य शिक्षकहरू नेपालमा राख्नको लागि सेवा सुविधा पनि राम्रो दिनुपर्छ भनेर हामीहरू यो सडकमा आएका हौँ।
अब तपाईँहरूको माग खासै यो सुनवाई भएको जस्तो देखिया छैन कि पटक पटक आन्दोलन गरिराख्नु भएको छ। अब के भन्न चाहनुहुन्छ त सरकारलाई? तपाईँहरूले यो आन्दोलनलाई चाहिँ पुरामा गर्नलाई, यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले यो शिक्षकहरूका मागहरू पुरा गर्नुपर्छ। पटक पटक सम्झौता गर्यो, कार्यान्वयन गरेन। मलाई लाग्छ संविधान बनेको 3 वर्षभित्रमा ऐन कानुनहरू बनाउनुपर्छ। ऐन कानुनहरू बनाउन नसके सरकारले 0% ल्याएको छ। यो देशका सरकार प्रमुखहरू र सांसदहरूले आफूले जिम्मा लिएर गएको कामहरू पुरा गर्नुपर्छ। आज शिक्षकहरूलाई 48% ल्याएका शिक्षकहरू भनेर हामीलाई ब्लेम गरेको छ। आफू कार्य सम्पादनमा 48% ल्याएको छ र ऐन ल्याउन नसक्दा ऊ 0%मा आएको छ। मैले सरकारलाई यहीँबाट चेतावनी स्वरूप के भन्न चाहन्छु भने तपाईँहरू सरकारमा गइसकेपछि संविधान बनाइसकेपछि ऐन बनाउनु पर्छ, नियमहरू बनाउनु पर्छ। शिक्षकहरूलाई सडकमा ल्याउन गराउने अवस्था तपाईँहरूले गर्दा आएको हो। त्यसैले ऐन दिनुहोस्, हामी फर्केर हाम्रो विद्यालय जान्छौँ।
हवस्, तपाईँको यो समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
नमस्कार,
नमस्कार,
तपाईँ कहाँबाट आउनुभयो?
म नेपालगञ्ज बाँकेबाट, मेरो कर्णबहादुर मल्ल।
हजुरको शुभ नाम? हजुरको खासमा यहाँ आउनुको उद्देश्य के हो?
यो यहाँ आउनुको खास उद्देश्य हाम्रो शिक्षा ऐन 2080मा हामीले यस्तै किसिमको आन्दोलन गरेका थियौँ। त्यो आन्दोलन गर्दा पनि हामीसँग सरकार र शिक्षक नेपाल शिक्षक महासङ्घ बिच भएका सम्झौता कार्यान्वयन गर भनेर हामी यहाँ आएको हो र शिक्षा नियमावली तत्कालै नै जारी गर भनेर हामी यहाँ आएको हो।
यो माग तपाईँहरूको बारम्बार आन्दोलन गरिराख्नु भएको छ, तर राज्यको तर्फबाट के भनिन्छ भने सामुदायिक विद्यालयमा गुणस्तर अझ खस्किरहेको छ, शिक्षकको माग मात्रै बढिरहेको छ, तर गुणस्तर त बढाउन सकेका छैनन् नि भन्ने आरोप छ नि तपाईँहरूलाई।
होइन, गुणस्तर हामीले बढाइरहेका छौँ। अब उहाँहरूको गुणस्तर कति भन्ने कुरो उहाँको उसको प्रधानमन्त्रीको 28%, हाम्रो शिक्षकहरूलाई 48% भन्ने भयो। उहाँको त यत्रो राज्य सञ्चालन गर्ने मान्छेको 28% भयो, हामीले त कमसेकम 48% त ल्याएका छौँ। त्यही भएर राज्यले गर्नुपर्ने भूमिका आफूले गर्ने, आफ्नै हातबाट गर्ने कुराहरू उहाँ 28% आउने, हामी कमसेकम शिक्षकहरूले त 48% ल्याएको देखाएछौँ नि त।
यो सरकारले चाहिँ तपाईँहरूको मागलाई किन अनदेखा गरे जस्तो लाग्छ तपाईँलाई?
यो जहाँसम्म हो यो शिक्षकहरूका मागहरू, उनीहरू शिक्षकहरूका माग पूर्ण रूपमा हामीले पुरा गरिदिने हो भने हाम्रो झोला बोक्दैनन् कि भन्ने यसलाई साँच्चै सरकारलाई त्यस्तो शङ्का हुनुपर्छ भन्ने लाग्छ मलाई।
राजनीतिक प्रभाव त शिक्षकमा छ नि त, होइन र? राजनीतिक प्रभाव त शिक्षकमा, शिक्षा पेसामा पनि छ नि त।
केही प्रभाव त हुनसक्छ, तर त्यसरी झोलै बोकेर राजनीति पढाएर कसैको यो पार्टी हो ऊ पार्टी हो भनेर शिक्षकहरू त्यसरी गएको देखिँदैन।
शिक्षकको पेसामा त्यसरी झोला नै बोकेको चाहिँ छैन कसैले पनि, तर आरोप त छ नि शिक्षकलाई।
त्यस्तो आरोप उहाँले लाउने कुरा त रह्यो, उहाँले आवश्यक परेको बेला मेरो झोला बोक्यो भन्ने अहिले तिमीहरू शिक्षकहरू हामी मागहरू यस्ता हुन्, त्यो 48% या हो भन्ने यदि हामीलाई अहिले त्यो गरियो भने अब हामी 2084को चुनावमा उहाँहरूलाई फेरि हामी कति पर्सेन्ट हुँदो रहेछ त्यो पर्सेन्ट हामी देखाइदिन्छौँ शिक्षकहरूले।
अब सरकार यो आन्दोलन चाहिँ पटक पटक आन्दोलन त भइरहेको छ नि तपाईँहरूको, यो आन्दोलन चाहिँ तपाईँहरूले अहिले निष्कर्षमै पुर्याउने गरी आउनुभयो कि पहिलाको चाहिँ 2-4 दिन के अरे आन्दोलन गर्ने अनि फर्किने हो?
अब हामीले एउटा नारा बनाएर कि जितिन्छ कि बितिन्छ, हामी यो कि जितिन्छ कि बितिन्छ भन्ने नाराका साथ हामी आएका छौँ र हामीले यो जबसम्म शिक्षा ऐन यो विद्यालय कर्मचारी शिक्षक अभिभावक मैत्री यो शिक्षा ऐन नै जारी गरिँदैन तबसम्म हामी यो महिनौ दिन भए पनि यहीँ रोडमा बसेर भए पनि खाजा खाएर पनि शिक्षा ऐन जारी नगरुन्जेल हामी फिर्ता नहुने प्रतिबद्धता गरेका छौँ।
यो पटक निष्कर्षमै पुग्ने आन्दोलन हो।
निष्कर्षमै हामी पुग्ने हो।
अन्तिममा सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ, प्रधानमन्त्रीज्यूलाई, शिक्षा मन्त्रीलाई?
शिक्षामा अब उहाँहरूलाई हामीलाई पहिला त चाहिँदाको भाँडो नचाहिँदाको ठाडो सरकारले गर्नु भएन। तपाईँहरूका कोही कसैका शिक्षक भनेका कसैका निजी कुनै पार्टीका हुँदैन, तपाईँहरूले सबै शिक्षकहरूका अब अहिले शिक्षा ऐन तपाईँले जारी गर्नु भने तपाईँहरूको जय जय 84मा तपाईँको भलो हुनेछ, नत्र भने तपाईँहरूलाई फेरि विकल्प शिक्षकहरूले पाँचौँ लाखौँ शिक्षकहरूले तपाईँहरूको विकल्प फेरि अन्य खोज्न नपरोस् भन्ने मैले चेतावनी दिन चाहन्छु।
ठिक छ, समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
नमस्कार, म बालकृष्ण थपलिया दोलखाबाट।
यो तपाईँहरू यो शिक्षक आन्दोलनमा आइराख्दाखेरि खासमा माग के हो तपाईँहरूको?
अब यहाँ शिक्षक महासङ्घले गरेको यो आन्दोलनको मुख्य माग भनेकै शिक्षा ऐन जारी गरिनुपर्छ। 2028 सालमा जारी गरिएको शिक्षा ऐनले अहिलेको गणतान्त्रिक सरकारको शिक्षालाई निरन्तरता दिन र अहिलेको परिप्रेक्ष्यमा वर्तमान समयको शिक्षा चल्न नसक्ने भएका कारण शिक्षा ऐन जारी गरेर आम नेपाली शिक्षकहरूको जो चाहिँ 19-20 प्रकारका शिक्षकहरूको समस्या रहेको छ, यी समस्याहरूको समाधान गर्नका निम्ति अहिले शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने नेपाल शिक्षक महासङ्घले माग राख्दै आएको छ। एक सूत्रीय माग यही हो। योभन्दा विगतमा भएका सहमतिहरूलाई नै कार्यान्वयन गर्नका निम्ति दबाब दिने उद्देश्यले यो कार्यक्रम राखिएको हो।
तर तपाईँहरूलाई आरोप छ नि त, यो अहिले जुन तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, अब त शैक्षिक सत्र सुरु हुने बेला हो नि त होइन?
हजुर,
यसरी त तपाईँहरूले सामुदायिक विद्यालयहरूको शिक्षकले चाहिँ यसरी आन्दोलन गरिराख्दाखेरि विद्यार्थीहरू त यो संस्थागत विद्यालयमा जाने अझ डर हुन्छ, उनीहरूलाई अझ फाइदा पुग्ने गरी तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ भन्ने आरोप छ नि त।
यहाँले राख्नुभएको प्रश्न धेरै सान्दर्भिक छ। यद्यपि हामीले सबै देशैभरिका वार्षिक परीक्षाहरूलाई समापन गरेका छौँ। त्यसै गरी एसईई परीक्षा पनि समापन भइसकेको छ र यी परीक्षाहरूलाई समापन गरिसकेर अब लगभग 10-15 दिनको समय चाहिँ अहिले विद्यालय चल्ने समय होइन। त्यस बीचमा हामीले विद्यालयमा असर नपरोस् भन्ने उद्देश्यका साथ यो बीचमा आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका हौँ। त्यसैले तत्कालै पठन पाठनका क्रियाकलापहरू असर पर्ने गरी हामीले आन्दोलन तय गरेका छैनौँ। यद्यपि नेपाल सरकारलाई हामी हजुरको मिडिया मार्फत के भन्न चाहन्छौँ भने पढाइ बिग्रिन्छ, विद्यार्थीहरू एउटा विद्यालयबाट अर्को विद्यालयमा जान्छन् भन्ने भन्दा पनि शिक्षकहरूले अब नेपाल सरकार समक्ष शिक्षा ऐन, नयाँ शिक्षा ऐन जारी नभई सुख दिनेवाला छैनन्, यो आन्दोलन रोक्नेवाला छैनन् भन्ने सन्देश दिँदै हजुरलाई आफ्ना विचारहरू राख्न चाहन्छु।
हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद।
हजुर, धन्यवाद। यहाँको मिडिया मार्फत हामी शिक्षकहरूका मागहरूको जानकारी गराउने एउटा समय मिलाउनु भयो, त्यसका लागि धेरै धन्यवाद।
नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, म शिवशङ्कर रोका छेत्री, नेपालगञ्ज हो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लुम्बिनी प्रदेशको उपाध्यक्ष।
यो शिक्षक आन्दोलनमा आउनु भएको छ, खासमा तपाईँहरूको माग के हो?
शिक्षकहरूको पेसागत हकहितका लागि र विद्यार्थीहरूका लागि र समग्र देशकै एउटा शिक्षाको आमूल परिवर्तन गर्नका लागि हामी शिक्षकहरू सबैलाई चाहिँ यसो अलिकति आन्दोलित गर्ने खालको वातावरणमा, सरकारलाई सचेत गर्ने सवालमा, सबै चाहिँ हाम्रा विद्यार्थीहरूलाई पनि नयाँ एउटा मार्ग निर्देशन दिने सवालमा एउटा नयाँ खालको एउटा गोरेटो कोर्नका लागि हामी यो उसमा चाहिँ आएका छौँ।
यो तपाईँहरूले यो आन्दोलन गरिराख्दाखेरि राज्यतर्फबाट के आरोप छ भने तपाईँहरूले झन् शिक्षाको गुणस्तरलाई बिगार्ने काम गरिराख्नु भएको छ र यो शैक्षिक सत्र सुरुवात हुने बेला हो, यति बेलामा तपाईँहरूले आन्दोलन गर्दाखेरि त सामुदायिक विद्यालयका विद्यार्थीहरू पनि यो संस्थागत विद्यालयमा जाने डर छ नि त, तपाईँहरूले त्यतातिर फाइदा पुर्याउने काम गरिराख्नु भएको छ भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
हामी जति शिक्षामा लागेका शैक्षिक जगतका यो क्षेत्रका मान्छेहरू जति चिन्तित छौँ त्यति सायद अरू कोही पनि छैन होला। हामीले राष्ट्रिय स्तरको विद्यार्थीहरूको भविष्य चाहिँ सुनिश्चित गर्ने एउटा आइरन गेटलाई खोल्ने भर्खरै सीको परीक्षाहरूलाई एकदम राम्रोसँग सम्पन्न गरेका छौँ र अब 11 गतेदेखि कक्षा 11 कक्षा 12 को चाहिँ परीक्षा सञ्चालन हुँदैछ। त्यसलाई पनि हामीले सूक्ष्म तरिकाले चाहिँ हेरिरहेका छौँ र ती दुईटै गम्भीर खालका चाहिँ विद्यार्थीका भविष्यहरूलाई चाहिँ अलिकति चाहिँ त्यो आफ्नो भविष्य कोर्ने खालका जुन परीक्षाहरू हुन् ती परीक्षाहरूलाई संवेदनशील हुँदै राम्रोसँग त्यसलाई चाहिँ एउटा सेटल डाउन गर्ने खालको तयारीमा छौँ। जहाँसम्म सरकारले यी सबै खालका गम्भीर कुराहरूलाई चाहिँ सुनेर चाँडै चाहिँ वार्ताबाट सहज तरिकाबाट चाहिँ निकास निकाल्न पहल गर्छ भन्ने आशा गर्छौँ र विद्यार्थीका भविष्यहरू र यी परीक्षाहरूलाई असर पर्ने खालको काम हामी पनि गर्दैनौँ र हामी अब नयाँ शैक्षिक सत्रको चाहिँ नयाँ योजनाहरू बनाउनका लागि पनि बिल्कुलै एकदम पुरा चिन्तित छौँ। हाम्रो यहाँ दिमाग चाहिँ हामी भौतिक उपस्थिति यहाँ भए पनि हाम्रो चाहिँ दिमाग चाहिँ सबै हाम्रो आफ्ना कार्यक्षेत्रतिरै छ, तर हाम्रा आफ्ना पेसाका कुराहरूलाई विद्यार्थीका भविष्यलाई पनि ध्यानमा राखेर हामी सबैतर्फ पनि एकदम सजग भएर चाहिँ लागिरहेका छौँ।
तपाईँहरूले अहिलेको आन्दोलन त बेला बेलामा भइरहेको छ शिक्षकको आन्दोलन, तर पनि त्यो निष्कर्षमा पुग्न सकेका छैन। अहिलेको आन्दोलन चाहिँ निष्कर्षमा पुर्याउने गरिकै आन्दोलन हो यो?
यो कस्तो छ भने हरेक पटक यो शिक्षा क्षेत्रमा लागेका मान्छेहरूलाई शैक्षिक जगतका चाहिँ सबै खालको शैक्षिक अभियन्ताहरूलाई भनौँ न, अरू अन्य खालको चाहिँ हामी चाहे जुनसुकै चाहिँ उसमा शैक्षिक सङ्गठनमा शिक्षक सङ्गठनमा भए पनि सरकार भनेको अर्को पक्षको जस्तो हुने र हामी यो पेसागत रूपमा लागेका शिक्षकहरू चाहिँ एउटा अर्को पक्षको जस्तो खालको देखिने व्यवहारहरू गरेको छ। विगतदेखिका कुनै पनि सम्झौताहरूलाई चाहिँ कार्यान्वयन गर्ने खालको काम गरेको पनि छैन र एकदम पुरा इमान्दारिता पनि अपनाएको छैन र कर्मचारी निजामती कर्मचारी सरह व्यवहार पनि गरेको छैन। यो राज्यले नै सडकमा ल्याउने खालको काम गरिरहेको छ र यसलाई चाहिँ शिक्षकलाई पनि केही दोषको हिस्सा दिनु पर्ला, तर त्यसमा हामी त्यो हिस्सा लिन तयार छौँ। त्यसको म्याक्सिमम पर्सेन्टेज राज्य नै जिम्मेवार छ। त्यस कारणले गर्दा राज्य संवेदनशील भएर यदि यस्तो खालको अवस्था चाहिँ आउन नदिने हो भने राज्य संवेदनशील हुनुपर्छ, अनि बल्ल हामीले चाहिँ निकास चाहिँ पाउन सक्छौँ। यो देशले पनि निकास पाउन सक्छ, विद्यार्थीले पनि राम्रो एउटा शिक्षा ऐन पाएर आफ्नो पढ्न पाउने खालको कुराहरूको एउटा चाहिँ राम्रो चाहिँ गाइडलाइन पाउन सक्छ। ती कुराहरू हुन्।
ठिक छ, अन्तिममा सरकारलाई तपाईँले केही सन्देश दिन चाहनुहुन्छ?
सरकारलाई सकेसम्म चाँडोभन्दा चाँडो यो देशको शिक्षा क्षेत्रलाई अस्तव्यस्त पार्ने खालको काममा सरकार जिम्मेवार हुनु हुँदैन। सरकार अभिभावक हो, बिल्कुल उसले चाहिँ अभिभावकीय भूमिकाबाट एउटा इमान्दारी तरिकाले चाहिँ विगतका जुन सम्झौताहरू हुन् त्यसलाई अक्षरशः पालन गर्ने खालको काम गर्नुपर्छ र त्यसलाई चाहिँ हुबहु इमान्दारितापूर्वक चाहिँ कार्यान्वयन गरेर यो सबै कुराहरूलाई निराकरण गरेर खुसी मनका साथ राम्रोसँग चाहिँ सरकारप्रति पनि पोजिटिभ भाव चाहिँ प्रकट गर्ने गरेर सम्पूर्ण देशभरिबाट आउनुभएका शिक्षक साथीहरूलाई फेरि घर फर्किने काममा चाहिँ सरकारले पहल गर्नुपर्छ भन्ने म चाहिँ सन्देश दिन चाहन्छु।
हवस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। Thank you.
एकछिन एकछिन। नमस्कार, मेरो नाम उदयनारायण यादव हो। म सप्तरीबाट आएको, अस्तिदेखि नै आएको छु। र हाम्रो आन्दोलन यसपालि हामी सधैँ वार्ता वार्ता भन्छ, वार्ताबाट हुँदैन, जसरी भए पनि हाम्रो यो पहिल्यैदेखिको आन्दोलन हो हैन। तर सरकारले 18 गते यो संसद अधिवेशनलाई अन्त गरेछ, यो अधिवेशनलाई। तर जसरी भए पनि हाम्रो माग तुरुन्त जे बाट भए पनि यदि लागू गर्यो भने हामी यहाँ सडकबाट आफ्नो विद्यालय कार्यक्षेत्रमा जान्छौँ,
भनेपछि तपाईँहरूको माग पुरा नहुँदासम्म अहिले आन्दोलन गरिराख्नु
आन्दोलन गरिरहन्छ। पालो पालो साथीहरू पनि आउँदै हुनुहुन्छ, आज पनि आउँदैछ अझ साथी।
जारी छ, शिक्षकहरू थपिने क्रम जारी छ।
थपिने क्रम जारी छ। अब कुनै कामले कुनै साथीहरू घर पनि गइरहेको छ, तर थपिने क्रम जारी छ। जबसम्म यसपालि हामी खाली हात त जाने छैन, ब्यागमा भरेर जानेछौँ, यो ऐन लिएर जानेछौँ। हाम्रो
ठिक छ, अन्तिममा तपाईँले सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
सरकारलाई बहिरो जस्तो नबनाएर, अहिले सरकार बहिरो जस्तो छ, तर बहिरो नबनेर खालि वार्ताबाट होइनन्, हामीलाई जति सक्दो हामी जतिसम्म बस्न सक्छौँ बसेर, तर जति सक्दो हामीहरूको माग पुरा गरिदियोस्, हामीले यहाँबाट फर्केर जान वातावरण बनाइदियोस्। हामीहरू एकदम शान्त वातावरणमा छौँ, केही पनि हामी गर्दैनौँ, तर सरकारले हाम्रो माग चाँडोभन्दा चाँडो सुनिदियोस् भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद, धन्यवाद।
नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, म चाहिँ दोलखाबाट आएको हो।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ विजय सिंह ठकुरी।
यहाँ के को लागि समस्या के हो आखिर शिक्षकहरूको, के को लागि आउनुभयो?
यो चाहिँ जुन हाम्रो यो विधेयकको नियम ऐनको कुरो छ, त्यो चाहिँ सरकारले चाहिँ पारित गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी आएको हौँ। मेन एजेन्डा त्यो भए पनि त्यस अन्तर्गत चाहिँ विभिन्न कुराहरू लुकेर रहेका विभिन्न शिक्षा सम्बन्धी, शिक्षक सम्बन्धी विभिन्न जे जति कुराहरू छ त्यसको लागि चाहिँ हामी आएको हौँ।
तपाईँहरूलाई आरोप छ नि त, किनकि शैक्षिक सत्र सुरुवात हुने बेला हो, तर तपाईँहरू यसरी आन्दोलनमा आउँदाखेरि त विद्यालयमा प्रभाव पर्छ नि त, त्यसले गर्दाखेरि संस्थागत विद्यालयमा विद्यार्थी जाने सम्भावना बढ्छ र शैक्षिक गुणस्तरमा पनि ह्रास आउन सक्छ भन्ने तपाईँहरूमा आरोप छ नि, के भन्नुहुन्छ?
अब यसमा यस्तो हो, अहिलेको अवस्थामा हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्राय जस्तो जति पनि संस्थागत विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन्, धेरै जसोमा चाहिँ हाम्रो परीक्षाहरू चाहिँ अहिले समापन भएको छ। कतिपय विद्यालयहरूका जति शिक्षकहरू आउनुभएको छ उहाँहरू चाहिँ उत्तर पुस्तिकाहरू जाँचेर नतिजाहरू प्रकाशन गरेर पनि आउनुभएको छ। जसरी मैले आफ्नो विद्यालयको कुरा गर्दाखेरि हाम्रो चाहिँ इक्जाम सकेर हामीले चाहिँ त्यो अङ्कहरू दिएर अनि हामीले नतिजा पनि प्रकाशन गरेर आएका हौँ। त्यसमा के हुन्छ भन्दाखेरि यो अहिले हामीले चाहिँ अब यो एसीको जुन उत्तर पुस्तिका चाहिँ शिक्षकहरूले नजाँच्ने भनेर त्यो नजाँच्ने नै होइन क्या। अहिलेको जुन समय छ, बाँकी भएको समय छ, त्यो समय छ नि त हामीसँग। नयाँ शैक्षिक सत्र सुरु भइहाल्ने अवस्था पनि छैन अहिले। जति चाहिँ बिदा छ त्यो बिदालाई चाहिँ मध्यनजर गर्दै यो बिचको समयलाई चाहिँ अनुकूल पारेर नै यो आन्दोलन गरिएको हो। यसमा कसैलाई यो शिक्षामा अहिले एकदमै ह्रास आएको अथवा एकदम पाठ्य जुन चाहिँ अहिले पाठ्य यता एजुकेसनल जुन एक्टिभिटिज छ त्यो चाहिँ टिचिङ लर्निङ एक्टिभिटिज पनि अवरुद्ध भएको भन्ने चाहिँ छैन। अहिले चाहिँ विद्यालय बन्द भएको अवस्था नै हो। त्यो अवस्थालाई मध्यनजर गरेर चाहिँ हामी यसरी आएका हौँ। अब यो सकिने साथ चाहिँ हामी जुन हाम्रो माग छ त्यो पुरा हुने साथ चाहिँ हामी जान्छौँ आफ्नो विद्यालयमा गएर फेरि के के कार्यक्रमहरू गर्नुपर्ने हो त्यो हामी गर्छौँ।
अब तपाईँहरूले पटक पटक आन्दोलन गरिरहेको अवस्था छ, तर पनि सरकारबाट त्यति धेरै प्रतिक्रिया दिएको पनि पाइएको छैन। मतलब तपाईँहरूको माग चाहिँ पुरा भएको देखिया छैन। अहिलेको आन्दोलन चाहिँ निष्कर्षमै पुग्ने गरेको आन्दोलन हो कि यो पनि 2-4 दिन आन्दोलन गर्ने अनि घर फर्किने हो?
यसमा यस्तो हुन्छ, अब यसमा सरकारले आफैले चाहिँ बुझिदिनु पर्ने कुरो थियो। कुनै पनि कुरा यसरी आन्दोलन गर्दाखेरि सबैलाई चाहिँ त्यो एकदमै प्रभाव पारेको हुन्छ क्या। यसमा चाहिँ अहिलेको अवस्थामा पनि हेर्नु न, जसरी हामीले रोडमा उभिनु परेको छ यो घाममा, अहिले जुन हामी प्रदूषण छ, यसरी हामीहरू आउनु परेको भने निष्कर्षमा पुगोस् नै भनेर हामी आएका हौँ खासमा। तर बेला बेलामा सरकारले चाहिँ हाम्रो कुराहरू कहिलेकाहीँ सुनेको जस्तो गरिदिने, तर त्यसलाई इम्प्लिमेन्टेसन नगर्ने, त्यो भएर मात्र हो। नत्र भने यो बेला बेलामा आइरहनु पर्ने, बेला बेलामा सरकारलाई चाहिँ हामीले झकझक्याउनु पर्ने कुरो नै होइन, किनकि यो शिक्षाको कुरो हो नि त। एकदमै राज्यको जति इम्पोर्टेन्ट अरू कुरामा स्वास्थ्यमा छ, त्योभन्दा बढी इम्पोर्टेन्ट चाहिँ शिक्षा हो नि त। शिक्षाले गर्दा नै मानिसहरू चाहिँ विभिन्न चिकित्सक पढिरहेछन्, शिक्षाले गर्दा नै मानिसहरूले अहिले विभिन्न कार्यक्रमहरू गर्ने कुराहरू, रोजगारीको कुराहरू, त्यो भएर यस्तो अत्यन्तै महत्त्वपूर्ण विषयलाई पनि उहाँहरूले चाहिँ ध्यान नदिएको हुँदाखेरि मात्र हामी यसरी आउनु परेको हो। मलाई आशा छ किन अब यो जति हाम्रो शिक्षक मित्रहरू आउनुभएको छ, टाढा टाढाबाट आउनुभएको छ, उहाँहरू सबै आएको छ, यो अब चाहिँ यो अन्तिम हुनुपर्छ र हाम्रो माग पुरा हुनुपर्छ भन्ने चाहिँ म यसमा चाहिँ एउटा पोजिटिभ मेरो माइन्डसेट छ।
अहिले सरकारलाई, विशेष गरी शिक्षा मन्त्रीलाई र प्रधानमन्त्रीलाई के सन्देश दिन चाहनुहुन्छ?
अब म एउटा शिक्षक भएको नाताले सधैँ म भन्छु, यो सिक्नुपर्ने कुरो हो। सरकारले पनि केही कुराहरू सिक्न सकेको अवस्था थिएन, तर हामी चाहिँ सिकाउन खोज्ने अवस्थामा छौँ, किनकि सिक्नुपर्छ हरेक कुराहरू। के चाहिँ सरकारले मिस गरिरहेछ, के कुरामा उनीहरूले ध्यान दिनु पर्थ्यो, के कुरामा उनीहरूले ध्यान दिएको छैन भन्ने कुरो हो। तर यस्तो पनि भइरहेछ कतिपय अवस्थामा शिक्षा मन्त्रीले अथवा शिक्षा मन्त्रालयले भने तापनि त्योभन्दा तल्लो निकायका व्यक्तिहरू चाहिँ एकदम त्यसमा चाहिँ लागु इम्प्लिमेन्टेसन नगरिदिने, नसुनिदिने भएर पनि हो। उहाँहरूले चाहिँ अब शिक्षकहरूलाई यसरी सधैँभरि सडकमा उभ्याउनु हुँदैन। उहाँहरूले चाहिँ अब जे कुराहरू हो राम्रै कुरो राम्रै माग गरिराख्नु भएको छ शिक्षकहरूले, नराम्रो कुरो छैन। त्यो कुरो चाहिँ उहाँहरूले बुझेर अब जसरी हुन्छ यो विधेयक चाहिँ पास गरिदिनुपर्छ भन्ने चाहिँ म सजेसन दिन चाहन्छु।
समय दिनुभयो र तपाईँको माग सुनिश्चित होस्, सरकारले सुनोस्, त्यसको लागि अग्रिम शुभकामना र धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हजुर नमस्कार।
हजुर नमस्कार, म गोविन्द पोखरेल, नेपाल शिक्षक महासङ्घ कपिलवस्तु जिल्ला अध्यक्ष।
हजुर, यहाँ खासमा तपाईँहरूको समस्या के हो, शिक्षकहरूको समस्या के हो र किन आउनुभएको यहाँ?
हाम्रो विगतमा नेपाल सरकार र नेपाल शिक्षक महासङ्घ बीच विभिन्न चरणमा भएका विभिन्न सम्झौताहरू छन्। हामीले खास के चाहेका छौँ भने नेपालको शिक्षालाई समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको छ, ती कुराहरूलाई लागू गर्नका लागि ऐन र कानुनको प्रबन्ध गर्नुपर्छ। सरकारले छिटोभन्दा छिटो संविधान मैत्री कानुन बनाएर विद्यालय विद्यार्थी, शिक्षक र कर्मचारी र सिङ्गो शिक्षा कम्युनिटी मैत्री ऐन बनाएर त्यसलाई चाहिँ लागू गर्नुपर्छ, जसबाट यो देशको समृद्धि र समुन्नति हासिल गर्न सकिन्छ भन्ने एक सूत्रीय माग लगाएर विभिन्न चरणमा भएका सम्झौताहरू लागू गरेर शिक्षा ऐन जारी गरियोस् भनेर यही 20 गतेदेखि सडक आन्दोलनमा छौँ।
अनि तपाईँको केही छ?
छैन, हामी त सँगै हो।
ए सँगै हो, सरी। अब सरकारलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, हाम्रो मिडिया मार्फत के सन्देश दिन चाहनुहुन्छ?
मैले नेपाल सरकारलाई के भन्छु भने तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरू धेरै बोल्नुभयो, धेरै सम्झौता गर्नुभयो, तपाईँहरूलाई नागरिकले पताउन छोडे, अब गुरुहरूले पनि पताउने दिन जान थाल्यो। हामी सडकमा आएका छौँ, यत्रो लाखौँ शिक्षकहरू सडकमा आउँदा, यत्रो कर्मचारी साथीहरू सडकमा आउँदा तपाईँहरूको अन्तर्राष्ट्रियसम्म यो देशको चाहिँ उपेक्षा भइरहेको, गुरुहरूप्रति उपेक्षा भइरहेको अवस्था छ। त्यसैले तत्कालभन्दा तत्काल हिजो आफूले सम्झौता गरेका कुराहरूलाई अक्षरशः पालना गरेर तिनीहरूलाई लिपिबद्ध गरेर नेपाल जुन बहुप्रतिष्ठित विद्यालय शिक्षा विधेयक 2080 छ त्यसलाई तत्कालभन्दा तत्काल जारी गरेर यी शिक्षक कर्मचारीहरूलाई ससम्मान सडकबाटै घर फर्किने वातावरण सिर्जना गर्न म जोरदार माग गर्दछु।
धन्यवाद।
धन्यवाद।
छोरे है
पानी खाने पानी सरो भयो जस्तो गरेको छ मैले।
ल यो अलि तपाईँहरूको यो। नमस्ते म्याडम, म पोखराबाट भीम सुवेदी।
कहाँबाट आउनुभयो? हजुरको शुभ नाम? यो शिक्षक आन्दोलनमा आउनु भएको छ, शिक्षकहरूको खासमा समस्या के हो?
यो हामी यो आन्दोलनमा विगत 3 दिनबाट यो दोस्रो चरणको आन्दोलन हो। पहिलो चरणको आन्दोलन हामीले यहाँभन्दा अगाडि नै गरिसक्यौँ, एक वर्ष अगाडि 80 सालमा, र अहिले दोस्रो चरणको आन्दोलनको आज तेस्रो दिनमा छौँ हामी। हाम्रो एउटा मात्र माग छ, विद्यालय मैत्री, शिक्षक मैत्री, विद्यार्थी मैत्री नयाँ शिक्षा ऐन जारी गर्नु पर्यो भन्ने हाम्रो एक सूत्रीय माग छ।
किनभने अहिले पनि हामी पञ्चायतकालीन ऐन शिक्षा ऐन 2028 को आधारमा हामीले विद्यालयको शैक्षिक कार्यक्रमहरू चलाइराखेका छौँ। विद्यालय यो देश सङ्घीयतामा गइसक्यो, सङ्घीय संरचनामा गइसक्यो, स्थानीय तहहरू बने, तर शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा हामी त्यही पञ्चायतकालीन ऐनको आधारमा काम गरिराखेका छौँ, जसले गर्दाखेरि नेपालको शिक्षा प्रणालीमा ठुलो असर परेको छ र नेपालको शिक्षा क्षेत्रमा असाध्यै पछाडि परेको महसुस गरेका छौँ हामीले।
तर तपाईँहरूलाई आरोप छ नि त, शैक्षिक गुणस्तर खस्किँदो अवस्थामा छ सामुदायिक विद्यालयको, माग चाहिँ बढेको बढेकै छ शिक्षकको, र यो अहिलेको फेरि शैक्षिक सत्र सुरु हुने बेला यो अवस्था छ। तर तपाईँहरूले यो आन्दोलन गर्दाखेरि विद्यार्थीहरूमा पनि केही समस्या पर्न सक्छ र त्यो विद्यार्थीहरू संस्थागत विद्यालयमा जान सक्छन् भन्ने आरोप पनि छ नि त। अब फेरि संस्थागतमा पठाउने तपाईँहरूको यो योजना त होइन भन्ने पनि डर छ।
अब यसमा हामीले बुझ्नुपर्छ के भन्दाखेरि गुणस्तर र यो विद्यार्थी शिक्षाको गुणस्तर भनेको यो तीनवटा थ्री पिल्लर्सले बनेको हुन्छ। यसमा अभिभावक, शिक्षक र विद्यार्थीहरूको त्रियात्मक सम्बन्धबाट गुणस्तर सुध्रिने कुरा हो। हाम्रो सतही अब विश्लेषण कस्तो भयो भन्दा शिक्षकले पढाउँदैन गुणस्तर बिग्रियो भन्ने, तर राज्यले अभिभावकको आर्थिक स्तर कस्तो छ, विद्यार्थीको घरको परिवेश कस्तो छ भन्ने कुरा बुझ्दैन। यो अभिभावकहरूको जीवनस्तर उकास्ने जिम्मा त राज्यको हो नि त। विद्यार्थी भोको पेटमा विद्यालय आइराखेको छ, कापी कलम छैन, अनि गुणस्तर मात्रै भजेर हुन्छ त? हामी संस्थागत सामुदायिकको कुरा नै आउँदैन। गुणस्तर भनेको संस्थागतले गरे पनि सामुदायिकले गरे पनि हामी प्रयासरत छौँ। अहिलेको गुणस्तर भनेको एकल शिक्षकको प्रयासबाट, विद्यार्थीको प्रयासबाट भएको। राज्यले के गरेको छ त? माध्यमिक तहको स्वीकृति दिएको छ, माध्यमिक तहमा एउटा शिक्षक छैन, प्राविको शिक्षकलाई अपग्रेड गराएर हामीले पढाइराख्नु परेको छ। राज्यको दायित्व हो नि त माध्यमिक तहको विद्यालय सञ्चालन गरेपछि शिक्षक दरबन्दी पनि कायम गराउनु पर्ने, त्यो छैन। गुणस्तर खोजिराखेको छ। कम्पोनेन्ट के के हो गुणस्तरमा? खालि शिक्षकलाई गाली गर्ने, शिक्षकलाई ऐन नदिने, शिक्षकका माग मुद्दाहरू पुरा नगर्ने अनि आन्दोलन गर्न बाध्य पार्ने, आन्दोलन गर्न आए पछाडि अनि शिक्षकले चाहिँ पढाइ बिगारे भन्ने यो गलत भाष्य निर्माण हुँदैछ। म तपाईँको लोकप्रिय मिडियाबाट यो भाष्यमा नफस्नको लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, thank you.
यसो म है सरी ल
हजुर नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते, म स्याङ्जाबाट आएको, मेरो नवराज सुवेदी।
शुभ नाम हजुरको? यो शिक्षकहरूको समस्या के हो आखिरमा? बेला बेलामा आन्दोलन भइरहेको छ, खास के हो?
अब यो आन्दोलन यो रहरले गरेको होइन, बाध्यता हो। किनभने शिक्षकले पटक पटक सम्झौता गर्छ शिक्षकसँग, तर पनि उसले कार्यान्वयन गर्दैन। संविधान 72 सालमा बन्यो, त्यसको 3 वर्षभित्रमा बन्न पर्ने ऐन कानुनहरू ऐनहरू अहिले करिब करिब 10 वर्ष हुँदासम्म ऐन नबन्दाखेरि शिक्षकहरू चाहिने ऐन कानुन बनाएर चाहिँ हामीलाई रुलिङ गरेन भनेर आएको अवस्था हो। हेर्नु,
अब यो तपाईँहरूलाई चाहिँ गुणस्तर, शैक्षिक गुणस्तर छैन, खालि माग बढेको बढाएको बढाइ गर्ने शिक्षकहरूले भनेर आरोप छ नि।
त्यस्तो होइन। हेर्नुहोस्, म पनि एउटा सामुदायिक विद्यालयको शिक्षक हुँ। म स्याङ्जाको एउटा त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयमा पढाउँछु। त्यस विद्यालयमा पनि गत साल हाम्रो स्याङ्जा जिल्लामा 4 GPA ल्याउने हाम्रै विद्यालय थियो होइन। हामी गुणस्तरमा कुनै प्राय संस्थागत विद्यालय अरूभन्दा कमजोर छैनौँ। हेर्नुहोस्, हामीले मेहनत गरेका छौँ, हामीले त्यही अनुसारको चाहिँ मेहनत गरेर गुणस्तर अहिले पनि हाम्रो यसपालि पनि हामीले त्यो खालको चाहिँ गुणस्तर कायम गर्न हामी प्रयासरत छौँ। शिक्षकले भूमिका खेलेकै छ, तर अब अरू फ्याक्टरहरू पनि त्यो अनुसार मिल्न पर्ने हुन्छ।
हस्, धन्यवाद तपाईँलाई समय।
हस् हस्, धन्यवाद।
हजुरहरू उहाँहरू लाइनमा बसिराख्नु भएको छ, महिलालाई अलिकति प्राथमिकता दिनु।
बाट शिक्षक स्कुलको नाम श्री जलदेवी माध्यमिक विद्यालय। मेरो नैना कला श्रेष्ठ।
अनि
मेरो कमला राई। नमस्कार, मेरो नाम कमला राई, म श्री कुशेश्वर माध्यमिक विद्यालय रामेछाप सुनपति 4।
हजुरहरू यो शिक्षकको समस्या खासमा के हो? बेला बेलामा आन्दोलन भइरहेको छ, के हो?
यो शिक्षकको यावत समस्याहरू छन्। अब यो शिक्षक आन्दोलन किन, यसको औचित्य के र अनि शिक्षकहरूको अब शिक्षा विधेयकमा चाहिँ समावेश हुनुपर्ने कुराहरू के के हुन् भन्ने यी शिक्षकका यावत समस्याहरू चाहिँ एउटा हामीले चाहिँ गीतमा समाविष्ट गरेका छौँ। त्यो गीतको माध्यमद्वारा अनि छोटो थोरै 4 लाइन जति गीतको माध्यमद्वारा हामी यो ड्रागन मिडियालाई प्रश्न पार्न चाहन्छौँ है।
प्रस्तुत गर्न चाहन्छौँ। सरकारसम्म पुर्याइदिनु हुन यहाँलाई आग्रह गर्दै हामी बाँकी गीतबाट।
तपाईँहरूको बोतल यता दिनुहोस्, म समाइदिन्छु।
सुरु गर्नु।
इन्द्र कमल फुल माग पुरा गर्नलाई नगरौँ है भुल, माग पुरा गर्नलाई नगरौँ भुल। आन्दोलनमा हामी नि आएका छौँ, हामी नि आएका छौँ, शिक्षकहरू आक्रोशित भएका छौँ। इन्द्र कमल फुल माग पुरा गर्नलाई नगर है भुल, माग पुरा गर्नलाई नगर है भुल। शिक्षक बीचमा नहोस् है विभेद, नहोस् है विभेद, समान रूपमा ल्याइयोस् है विधेयक। इन्द्र कमल फुल माग पुरा गर्नलाई नगर है भुल, माग पुरा गर्नलाई नगर है भुल। यो पेसामा हुने भो मरण, हुने भो मरण, हुनुपर्छ अस्थायी गणना। इन्द्र कमल फुल माग पुरा गर्नलाई नगर न भुल, माग पुरा गर्नलाई नगर न भुल। सरकार तिमी नबन ढाटुवा, नबन ढाटुवा, हुनुपर्छ बारिक बढुवा। इन्द्र कमल फुल माग पुरा गर्नलाई नगर है भुल, माग पुरा गर्नलाई नगर है भुल। शिक्षकलाई धेरै नै पेलियो, धेरै नै पेलियो, हुनुपर्छ विशिष्ट श्रेणीको। इन्द्र कमल फुल माग पुरा गर्नलाई नगर है भुल, माग पुरा गर्नलाई नगर न भुल। लाउन खोज्छ विधेयकमा मन्तर, विधेयकमा मन्तर, किन हुन्छ तलबमा अन्तर। इन्द्र कमल फुल माग पुरा गर्नलाई नगर न भुल, माग पुरा गर्नलाई नगर न भुल। सरकारको यही हो त तरिका, यही हो त तरिका, शिक्षक हनी 18 थरीका। इन्द्र कमल फुल माग पुरा गर्नलाई नगर है भुल, माग पुरा गर्नलाई नगर भुल। हस्त, धन्यवाद।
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 नमस्कार,
कहाँबाट आउनुभयो हो?
म रुकुम पूर्वबाट, लुम्बिनी प्रदेशको रुकुम पूर्व।
हजुरको शुभ नाम?
मेरो नाम बसन्त गौतम।
हजुरहरूको माग खास समस्या के हो शिक्षकहरूको?
हामी अब अहिले भन्न पनि एक प्रकारले लाजमर्दो छ। हाम्रो शिक्षा सेक्टर चलाउने जो शिक्षा ऐन हो त्यो 2028 सालको हो। त्यसलाई बिचबिचमा टालटुल पार्दै टालटुल पार्दै ल्याइएको छ। जिल्लाको संरचनागत रूपमा देश चेन्ज भयो, सङ्घीय संरचनामा गयो, प्रदेश संरचनामा गयो, पालिकामा गयो, तर हाम्रो ऐन गएको छैन। त्यसो भएको हुनाले हामीलाई नयाँ व्यवस्था अनुसारको ऐन चाहियो भन्ने हो। हामीले शिक्षा क्षेत्रलाई चलाउनको निम्ति नयाँ शिक्षा ऐन देऊ सरकार भनेर मागिरहेका छौँ। हुन त यो सरकारले महसुस गर्नुपर्ने हो, सरकारको लागि चाहिनुपर्ने हो, शिक्षकहरूले भन्नुपर्ने आवश्यक होइन। तर पनि हामीलाई ऐन, शिक्षकहरूले ऐन देऊ भनेर हामीले छुट्टै मागिराखेका छौँ, तर पनि सरकारले सुनिराखेको छैन। त्यस हुनाले हामी बाध्य भएर यो सडकमा आइरहेका छौँ।
ठिक छ, सरकारलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर,
सरकारलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
यो हाम्रो जे गर्नुपर्ने हो, हाम्रा माग जे हुन्, शिक्षा ऐनमा जे कुराहरू हुनुपर्ने हो भन्ने सन्दर्भमा एक वर्ष अगाडि नै हाम्रो चाहिँ सरकारसँग शिक्षक महासङ्घको बिचमा सम्झौता भइसकेको छ। त्यो सम्झौता अनुसारको शिक्षा ऐन त्यो हामीलाई चाहिँ चाहियो भन्ने हो। कुनै पनि हालतमा छिटोभन्दा छिटो शिक्षा ऐन देऊ र हामी घर फर्किन्छौँ र हामी विद्यालयमा काम गर्न हतार गरिरहेका छौँ भन्ने हो।
धन्यवाद।
धन्यवाद।